हिजो प्रधान न्यायाधीशको बारेमा वरीयता मिचेर प्रधान न्यायाधीशको सिफारिस भएको प्रसङ्ग ठ्याक्कै 5 दिन अगाडि राणाकालमा पाणे पजनी भनिन्थ्यो नि, त्यो पाणे पजनी जस्तो विभिन्न ऐनमा भएका ती पदका व्यवस्थाहरू हुन्छ, नियुक्तिका व्यवस्थाहरूलाई कोट गर्दै त्यो पनि दुई चारवटा त फेरि छोडेका छन् अरे, उनीहरूलाई इच्छा लागेको चाहिँ छोडेको छ, जस्तो नेपाल राष्ट्र ब्याङ्क के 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 छोडेको छ भन्ने चाहिँ पनि यहाँ अखबार आएको छ। अब त्यहाँ के हो त भन्दा प्रचलित ज्ञानमा जुनसुकै कुरा लेखिएको भए तापनि यो अध्यादेश प्रमाण भएपछि ती नियुक्ति यो अनुसूची 1 मा लेखिएका विभिन्न ऐन बमोजिम नियुक्ति भएका ती पदहरू स्वतः पदमुक्त हुनु, पदमा कार्यरत रहेका व्यक्तिहरू स्वतः पदमुक्त हुनेछन्। अब योभन्दा ठुलो पाणे पजनी के हो? राणाकालमा पाणे पजनी भन्ने कुरा चाहिँ अब राणाकाल त हामीले अनुभव गरेनौँ, पञ्चायतकाल अनुभव गरेको हो। कमसेकम पञ्चायतकालमा पनि यस्तो खालको चाहिँ पाणे पजनी भएन। अलिकति 49 सालमा चाहिँ एकपल्ट गिरिजाबाबुलाई निकै नै आलोचनाको विषय बनाए, त यति ठुलो पाणे पजनी त्यो होइन। 49 सालमा नेपाल निजामती सेवा ऐन 2013 मा संशोधन गरेर के गरियो भने त्यति बेलाको सरकारले पहिले 60 वर्षमा रिटायरमेन्ट थियो, त्यो 60 वर्षको रिटायरमेन्ट एजलाई घटाएर 58 वर्ष या उमेरको हिसाबले 58 वर्ष अथवा सेवा अवधिको हिसाबले भन्यो भने 30 वर्षको सेवा अवधि पुरा गरेको छ भने त्यो व्यक्ति स्वतः मुक्त हुने, सेवा मुक्त हुने भन्ने खालको व्यवस्था गर्दा केही मान्छेहरू पजनीमा परे, केही मुद्दा आए त्यो बेला, जो आए यहाँ रिट जारी पनि भयो, जो आएन रिट जारी भएन, स्वीकार गरेर बसे। तर यसपालि त कस्तो भयभीत छन् भने मैले यसो त्यो अहिले हाम्रो ललितजी राष्ट्रपतिको पूर्व सल्लाहकार, कहिलेकाहीँ हामीलाई जिस्काएर उहाँलाई राष्ट्रपति नै तपाईँ हो हाम्रो लागि त भनेर भन्छु। कोही बार फेरि माइन्ड गर्नु बडो असल मान्छे हुनुहुन्छ, उहाँ राष्ट्रपति भनेर साथीले सम्बोधन गर्नुहुन्छ, उहाँले इजिली लिनुहुन्छ, त्यो एउटा कला हो नि उहाँको विशेषता। उहाँ भर्खरै कुरा गर्दै थिएँ, त्यो के त मान्छे भयभीत छन्, कसैले सम्पत्ति शुद्धिकरण लगाइदिएला कि, कहाँ अर्को सम्पत्ति मुद्दा चलाइदिएला कि, मुद्दा ग्रन्थबाट टार्जेर परिन्छ कि भनेर यतिसम्म मान्छे भयभीत छन्, त्रसित छन्। अदालतमा पनि विश्वास भएन, अब यो सरकारको विरुद्ध रिट जारी हुन्छ हुँदैन, फेरि बेकार आँखीमा भइगला, आँखामा परिगला भन्ने ठान्यो। मुलुक कस्तो भयो, बाँचेपछि धेरै कुरा देख्न पाइँदो रहेछ, हामीले पनि धेरै कुरा देखिसक्यौँ। वकालत गरेको 49 वर्ष पुग्न लाग्यो, 49 वर्षमा धेरै कुरा देखिसक्यौँ, अझै देख्न बाँकी छ। त्यसले गर्दा अहिलेको पिरियडमा हामीले संविधानवादको रक्षा कसरी गर्ने भन्दा यसो गर्ने, कसरी रक्षा गर्ने, दिन प्रतिदिन संविधानमाथि अतिक्रमण भइरहेछ। म त कुन दाइरहेछ भने अघि रमेश बडालजीले बडो राम्रो कुरा गर्नुभएको छ, यो निर्दलीयताको अभ्यास भइरहेछ। अब निर्दलीयता भनौँ अथवा एकदलीयता भनौँ उसै उस्तै हो, त्यो एकदलीयता भन्नु र निर्दलीयता भन्नुमा खासै फरक छैन। भन्ने बेला निर्दलीयता, तर यो एक खालको गुटको त्यहाँ साम्राज्य हुन्छ। अब त्यो अभ्यास गर्दै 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 र जबरजस्ती संविधान संशोधन गर्न सकियो भने कार्यकारी पद सिर्जना गर्ने र त्यो कार्यकारी पदमा आसीन भएको व्यक्तिलाई निर्वाचित तानाशाह बनाउने खेलमा यो मुलुक गइरहेछ पुरै त्यो। अब त्यो भएपछि संविधानवादको रक्षा कसरी होला? अब सिंहदरबारको एउटा कोठामा बसेर संविधान संशोधन कार्यदलले को बारेमा एउटा कार्यदल बनेको छ, त्यसले बहस पत्र तयार गर्ने भनेर लागिरहेछ। मुलुकभरिमा कति स्टेक होल्डर छन्, संविधानको बारेमा कसले चासो राख्नुपर्ने, चासो राख्ने वर्ग कति छन् भन्दा यी 5जना मान्छे बसेर छलफल हुन्छ। संविधान सभाले बनाएको संविधान, संविधान सभाले बनाएको संविधानमा केही मान्छेहरू बसेर त्यहाँ संविधानको बारेमा बहस पत्र तयार हुँदैछ। योभन्दा बडा मजाक के भइरहेछ मुलुकमा, योभन्दा ठुलो मजाक के हुन्छ? त्यसले गर्दा संविधानवादमाथिको ठुलो आक्रमण योभन्दा ठुलो के हुन्छ? त्यो कुरा पनि भाषा टिकारामजीलाई मैले खालि स्मरण गराउँ, उहाँ त आफै विज्ञ मान्छे हुनुहुन्छ, संविधानवादको असाध्यै मर्मज्ञ मान्छे। त्यसले गर्दा यो कुरालाई अलिकति पढ्दा कसरी हुन्छ, एउटा सिंहदरबारको एउटा कोठामा बसेर बहसपत्र तयार हुन्छ, फेरि त्यो मान्छेहरूको असर अनुहार गर्दा संसदका ती निर्वाचित सदस्य पनि छैनन्।
सरकारले बनाइदिएको छ, फेरि विभिन्न पार्टीबाट पठाइदिएको छ। पार्टीबाट पठाएको पनि नजाउँ, फेरि के छ भने फेरि असहयोग गरेको अर्थ लाग्छ भनेर जाँदा रहेछन्। हेर्नुहोस्, एमाले पनि पठाएको छ, नेकपा के अरे Nepal communist party, Nepal communist party, Nepali communist party, sorry, अहिले नेपाली कम्युनिस्ट, नेपाल कम्युनिस्ट होइन, नेपाली कम्युनिस्ट पार्टी भएको छ नि त। नेपाली कम्युनिस्ट पार्टीले पठाएको, कसले पठाएको भनेर सुनिन्छ। त्यसले गर्दा हेर्नुहोस् मित्रहरू, सबै कुरा यहाँहरूलाई थाहा छ। त्यसले गर्दा संविधानमाथिको आक्रमण निरन्तर भइरहेको छ, आज पनि हुन्छ, भोलि पनि भइरहेछ, त्यो भइरहेको छ। त्यसलाई कसरी चेक गर्ने भन्ने कुरामा छ। त्यसले गर्दा हामीले बडा सचेष्ट र सतर्क भएर बस्नुपर्ने बेला भएको छ। त्यसले गर्दा यसो पानी पजेरी भर्खर बेहोऱ्यौँ, पानी पजेरीमा धेरै मान्छे चाहिँ अब कति कसैसम्म भएको छ भने विभिन्न प्रतिष्ठानहरू, परिषदहरू, संस्थाहरू पदाधिकारी विहीन भयो नि, एउटा सामान्य मान्छेलाई निमित्त दिएको छ, त्यसको आधारमा चलाउने कोसिस हुँदैछ। त्यहाँको संस्थाको, त्यहाँको सङ्गठनको प्रशासन चलाउने कोसिस भइरहेको छ। त्यसले गर्दा यो अवस्था भएको हुनाले यो आज जुन कार्यक्रमको आयोजना भएको छ, यिनै कुरालाई हामीले भेन्टिलेट गर्ने हो, जनमासमा पुर्याउने हो। तर मान्छेमा एउटा कस्तो भाष्य निर्माण भएको छ भने त्यसलाई फलानु त्यहाँ काम गरिरहेको छ, त्यसलाई हटाएको ठिकै हो त भन्ने खालको भाष्य निर्माण गरेको। तर सबै ठाउँमा खराबै मान्छे थिए त होला नि, काहीँ काहीँ त असल मान्छे पनि थियो होला नि। त्यो ठाउँमा अब यी पोलिटिकल एपोइन्टमेन्ट भएकोमा चाहिँ दलीय आधारमा नियुक्ति भएको हुनाले यिनीहरूलाई हटाएको भन्ने भाष्य छ, हटाउनेको। र उनीहरूले नियुक्ति गर्ने मान्छे पनि पोलिटिकल एपोइन्टमेन्ट नै हुन्छ नि, भोलि पोलिटिकल एपोइन्टमेन्ट त होला नि, त्यो चाहिँ के हुन्छ र? नन पोलिटिकल एपोइन्टमेन्ट कसरी होला र? यदि कसैलाई नियुक्ति गरिन्छ भने त्यसलाई हामीले हाम्रो बुझ्ने भाषामा भनेको त पोलिटिकल एपोइन्टमेन्ट नै हो नि। शब्द लेख्दा राजनीतिक नियुक्ति गरिएको छ भने देखिन्थ्यो र? तर त्यो हाम्रो भाषामा जनजिब्रोले के भन्यो त भने यसलाई पोलिटिकल एपोइन्टमेन्ट भनिहाल्यो हो। कुनै कुनै ठाउँमा त प्रतिस्पर्धाको आधारमा पनि भएको छ नि, कुनै कुनै ठाउँमा सिधै नियुक्ति गरिएको छ, अथवा कुनै कमिटी, एउटा कमिटी बनाएको छ, कमिटीले सिफारिस गरेका मध्येहरूबाट पिकअप गरेको छ। कहीँ न कहीँ एउटा विधि त बनाएको थियो होला नि। अझ बिना बुझ कहीँ राम्रो मान्छे पऱ्यो होला, कहीँ नराम्रो मान्छे पऱ्यो होला, त्यो बेग्लै कुरा हो। तर एउटा एक सर्टबाट हुन्छ नि सबलाई सिद्धाउने, एक सर्ट त हो, एउटा अध्यादेश आयो एक सर्टबाट सिद्धाउने जुन खेल भयो त्यो खेल असाध्यै नराम्रो छ। अब यो खेल, यस्ता खेलहरू पछि पनि हुन्छन्,